नमस्कार, तपाईहरुको समक्ष म फेरि आज यो हेल्थ बुलेटिन लिएर आइरहेको छु अडियोमा। र आज बिहान 8 बजीसम्मको total number of active cases सिक्किममा 529 जना भएको छ भने तपाईको रिकभर्ड भएर डिस्चार्ज भएको चाहिँ 871 र मृत्यु चाहिँ 3 जना भएको छ। सो टोटल हाम्रो सिक्किममा अहिलेसम्म टोटल कन्फर्म केसेस चाहिँ 1403 भएको छ। र टेस्टिङको तपाईले हेर्नुभयो भने तपाईको हिजोको दिनमा 6 वटा ट्रुनेटमा टेस्ट भयो, सबै नेगेटिभ थियो। आरटिपिसिआरमा हिजोको दिनमा 548 वटा टेस्टिङ भयो, त्यो मध्ये 13 जना चाहिँ पोजिटिभ आयो। र ऱ्यापिड एन्टिजेनमा हिजो 131 जनाको भयो, त्यो मध्ये चाहिँ 9 जना पोजिटिभ आएको छ। र यसको टोटल अहिलेसम्म तपाईले टोटल टेस्टिङ हेर्नुमा हामीले अहिलेसम्म 37,429 जनाको टेस्ट गरिसकेको छु। र यो टेस्टिङको ब्रेकअप हेर्नुभयो भने तपाईको आरटिपिसिआरमा जुन चाहिँ 548 वटा तपाईको स्याम्पलमध्ये 13 वटा पोजिटिभ आएको भने चाहिँ त्यो चाहिँ सङ्घको पिएचसीको अन्डरमा उहाँले 18 वटा हाम्रो स्याम्पल लिङदम आइटिबिपीबाट लिएको रहेछ कन्ट्याक्ट्सहरूबाट, त्यो मध्ये चाहिँ आइटिबिपीमा 9 जना पोजिटिभ आयो। र एसटिएनएमको फ्लू क्लिनिकमा जम्मा थुप्रो टेस्ट भयो, त्यो मध्ये 4 जना पोजिटिभ आएको छ। त्यो 4 जना चाहिँ एकजना चाहिँ तपाईँको आम्दो गोलाइको, उहाँ चाहिँ म्याक्लोड्स फार्मामा काम गर्नुहुने इम्प्लोइ रहेछ। एकजना तादोङको चाहिँ सिम्टोमेटिक भएर अस्तिको दिन आएर एडमिट भएर चाहिँ टेस्ट गर्दा पोजिटिभ आएको। र एकजना पानी हाउस र एकजना समरदुङ भन्ने उहाँहरू चाहिँ अहिले होटलमा पेड क्वारेन्टिनमा बस्नु भएको रहेछ। सो गर्दा यो 4 जना र 9 जना आइटिबिपीको 13 जना चाहिँ तपाईँको आरटिपिसिआरमा पोजिटिभ छ। र अरू तपाईँको टेस्टिङ आरटिपिसिआरको हेर्नुभयो भने एनएचपिसी गेस्ट हाउसको 6 जना टेस्ट गरे, सबै नेगेटिभ आएको छ। सिकुनमा 9 जनाको टेस्ट गर्यो, त्यो पनि सबै नेगेटिभ आयो। एपिका फेसिलिटी क्वारेन्टाइनको 4 जना टेस्ट गर्यो, त्यो पनि सब नेगेटिभ छ। जालीपुलको कन्ट्याक्ट्सहरूको जम्मा 17 जना, 17 जनाको टेस्ट गर्यो, उहाँहरू सबै नेगेटिभ आयो। र क्योङसी नाम्चीबुङ भन्ने ठाउँमा पनि 9 जनाको टेस्ट गर्यो, त्यो पनि नेगेटिभ छ। र हाम्रो सिङताम डिस्ट्रिक्ट हस्पिटलको स्याम्पलिङ टिमको पनि हिजो 10 जनाको टेस्ट गर्यो, त्यो पनि सबै नेगेटिभ आयो। र अब ऱ्यापिड एन्टिजेन टेस्टिङ हेर्नुभयो भने हिजोको दिनमा रम्फूमा टोटल 107 वटाको टेस्ट भयो। त्यो टेस्टमा चाहिँ 100 वटा चाहिँ रिटर्निजहरू थियो भने त्यो मध्ये चाहिँ एउटा पोजिटिभ आयो। यो एउटा पोजिटिभ चाहिँ हाम्रो सानो नानी, 3 वर्षभन्दा पनि अलिक सानो, 2 इयर्स कति महिनाको नानी हो, उहाँ पोजिटिभ भएको। र अर्को अदर्स कन्ट्याक्ट्सबाट चाहिँ हामीले 3 जनाको, 7 जना टेस्ट गर्दा चाहिँ 3 जना पोजिटिभ आएको छ। त्यो 3 जना पोजिटिभ चाहिँ एउटा चाहिँ सिप्लाको इम्प्लोइ रहेछ र 2 जना चाहिँ हाम्रो इलेक्ट्रिसियन हुँदैछ रम्फू नगर पञ्चायतमा, उहाँहरू पोजिटिभ भएको हो। र यो चारैजनाले हामीले हिमालयन फार्मेसीमा सिफ्ट गरेको छ, हिमालयन फार्मेसी कोभिड केयर सेन्टरमा। र सिङताम डिस्ट्रिक्ट हस्पिटलको अन्डरमा 24 वटा हिजोको दिनमा टेस्ट गर्यो, त्यो मध्ये 3 जना पोजिटिभ आयो भने त्यो 3 जनामा 2 जना पोजिटिभ चाहिँ टोरेन्ट फार्माको अस्ति जुन चाहिँ पोजिटिभ आएको उहाँको कन्ट्याक्ट्सहरूमा आएको। र यो मध्ये पनि एकजना चाहिँ हाम्रो ट्याक्सी ड्राइभर रहेछ, जसले चाहिँ 32 नम्बरदेखि रानीपुल ट्याक्सी खेप्दो रहेछ, उहाँ पोजिटिभ आयो। र अर्को एकजना पोजिटिभ चाहिँ शान्तिनगर सिङताम भन्ने टायरको दोकानको त्यहाँबाट आएको रहेछ। र यहाँ सिङतामको अन्डरमा 3 जना आएको र रम्फूको अन्डरमा 4 जना आएको, सातैजनाले हामीले हिमालयन फार्मेसीमा सिफ्ट गरेको छौँ, त्यहाँ राखेको छौँ। र त्यस्तै पाराले तपाईँको मेल्ली चेकपोस्टमा जम्मा 19 वटाको टेस्ट गरे, त्यो मध्ये एउटा पोजिटिभ आएको। उहाँ एउटा पोजिटिभ आउने चाहिँ उहाँ चाहिँ ट्रक ड्राइभर होला, ड्राइभर रहेछ, जो चाहिँ ट्रान्जिट क्याम्पमा बस्नुहुँदो रहेछ। र उहाँको पोजिटिभ भएपछि उहाँले चाहिँ ल्याएर हामी एसआइसिबी तपाईँको कोभिड केयर सेन्टरमा कर्फेक्टामा सिफ्ट गरेको छौँ। र एउटा चाहिँ तपाईँको सिआरएच, तादोङको सिआरएचमा ऱ्याट पोजिटिभ भएको, उहाँ चाहिँ पाक्योङको हुँदो रहेछ। र यो गर्दाखेरि टोटल ऱ्याटमा तपाईँको 9 जना भयो, 9 जना र माथि 13 जना गर्दा आज नयाँ केस चाहिँ टोटल 22 जना भएको छ। र त्यो साथमा तपाईँले हेर्नुभयो भने न्यू केसेस चाहिँ 22 जना भयो। अब सबैजना इस्टमा छ र यो इस्टमा काउन्ट भयो। इस्टमा टोटल न्यू केस 22 भयो। अब टोटल क्युमुलेटिभ हेर्नु 899 छ। अरू अरू सब त्यही छ, वेस्टमा 42, साउथमा 461 र नर्थमा एउटा। र अहिलेसम्म टोटल नम्बर अफ केस चाहिँ 1403 भयो। र तपाईँको एडमिसन्सहरू हेर्नुभयो भने त्यही पाराले हिजो 3 जना एसटिएनएममा एडमिट भयो भने सिकुनमा एकजना भयो, हिमालयन फार्मेसीमा 7 जना भयो, एसआइसिबीमा एकजना भयो। र हिजोको दिनमा चाहिँ डिस्चार्ज कुनै भएन, कारण एसटिएनएमको जहाँबाट डिस्चार्ज बेसी हुनुपर्ने उहाँ चाहिँ हिजो सिफ्ट ड्युटी थियो, पुरानो ड्युटीमा बस्नेहरू निक्लेर हिजो नयाँ पसेको गर्दा हिजो कुनै डिस्चार्जहरू भएन रहेछ। र त्यस्तै पाराले हाम्रो फ्लू क्लिनिक पनि तपाईँले हेर्नुभयो भने एसटिएनएममा हिजो 48 जना आएछ, सिआरएचमा 13 जना आएछ र टोटल नयाँ केस चाहिँ 61 जना फ्लू क्लिनिक एटेन्ड गरेछ। र अब यो केसेस अब अलिअलि भए पनि डेली पोजिटिभ आइरहेको छ।
अब हामीले सधैँ भनिरहेको कुरा र अर्को इम्पोर्टेन्ट कुरा म तपाईँको डायलिसिस नाम्चीको गेजिङको डायलिसिसको बारेमा अलिक भन्नु चाहन्छु। अस्ति फर्स्ट लट 5 जना डायलिसिसको ल्याएर आएर त्यसमा 5 जनामा हामीले 2 जनाको चाहिँ पोजिटिभ आयो। 2 जना पोजिटिभ चाहिँ डायलिसिस पेसेन्टको पनि पोजिटिभ, उहाँको 2 जना एक एकजना भिजिटर थियो, उहाँहरू पनि सबै पोजिटिभ आएको गर्दाखेरि हाम्रो त्यहाँ डायलिसिसको टर्नओभर अलिक कम्ती भयो। कारण त्यो 5 जना सँगै भएको 5 जना सकेर हामी नेक्स्ट लट फेरि 5 जना आउँथ्यो होला। तर यो 2 जना पोजिटिभ भएकोले गर्दा उहाँलाई हामीले अहिले गेजिङदेखि सिफ्ट गर्नु सकेको छैन। त्यो 5 जना आएकोमा 3 जना नेगेटिभहरू अस्ति पनि टेस्ट गरेर नेगेटिभ भएर अस्ति थर्सडे फ्राइडे को हिजो नभए अस्तिको दिन उहाँहरूलाई सबै अब सकेर नेगेटिभ भएर चाहिँ 2 जनालाई चाहिँ नाम्ची डायलिसिस सेन्टर सिफ्ट गऱ्यो भने एकजना चाहिँ हामी एसटिएनएम सिफ्ट गरेको छौँ। तर अब 2 जना पोजिटिभ अझै भएकोले गर्दा हामी बाहिरबाट योपालि फेरि 3 जना बोलाएको छौँ फेरि डायलिसिस गर्नुको। त्योमध्ये एकजना हिजो आइपुगेछ, 2 जना आज आइपुग्छ र आज आइपुगे पनि उहाँ 3 जनाको फेरि सेम तरिकाले उहाँहरूको ऱ्याट गरेर आएको होला मल्लीदेखि आउँदाखेरि, तर ऱ्यापिड एन्टिजेन नेगेटिभ भयो भने उहाँहरूको आरटिपिसिआर चाहिँ हामीले स्याम्पल लिइराखेर उहाँको रिपोर्ट अब आज आयो भने आज न भोलि गरेर रिपोर्ट बेलुका आएपछि चाहिँ हामीले त्यहाँदेखि फेरि उहाँहरूको 3 जना नयाँ आउनेहरूको पनि तपाईँको फेरि मन्डेदेखि डायलिसिस सुरु गर्नेवाला छौँ। सो त्यही पाराले त्यस्तै पाराले सिफ्ट हुँदै जान्छ। उहाँहरू फेरि नेगेटिभ भयो भने फेरि अर्को ठाउँ एसटिएनएम र नभए नाम्ची पठाएर फेरि नयाँ ग्रुपहरू लिएर आउँदैछौँ। सो यही प्रकारले हामी चाहन्छौँ हामी जति पनि बाहिर भएको स्ट्यान्डर्ड डायलिसिस पेसेन्ट छ उहाँहरू पनि सबैजना फर्काएर आउनुभयो भने चाहिँ खासमा राम्रो हुन्थ्यो। यसमा हामीले एकखेप प्लान पनि गरेको थियो, सक्दो चाहिँ सबैजना बाहिर टेस्ट गरेर नेगेटिभ भयो भने आएको भए चाहिँ राम्रो हुन्थ्यो भनेर। त्यो भएको भए चाहिँ सबै नेगेटिभ आइदिएको भए त फटाफट फर्स्टमा हामी 5-5 जना मसिन एकैचोटि गरेको भए छिटो टर्नओभर राम्रो हुन्थ्यो। तर अब अनफर्चुनेटली धेरैजनाले त्यो टेस्टिङ गर्नु पनि एफोर्ड गर्नु नसक्नु हुँदाखेरि हामीले त्यतिकै लिएर आउँदै हामीले यहाँ सिङताममा रम्फूमा ऱ्याट टेस्ट गरेर त्यहाँदेखि तपाईँको गेजिङमा फेरि त्यही दिनै आरटिपिसिआर पनि स्याम्पल निकालेर राखेर गेजिङमा लगेर त्यहाँ फेरि नेगेटिभ भयो भने अब नेगेटिभपट्टि सुरु गर्दैछौँ, पोजिटिभ भयो भने पोजिटिभपट्टि सुरु गरेर हामीले त्यही पाराले हामी डायलिसिस गरिरहेको छौँ। र डायलिसिस गर्दै गर्दै गरेर अझै फर्दर जति सक्दो सबैजना हामीले फर्काएर ल्याउनु पर्ने छ डायलिसिसको। र आशा गरौँ हामी छिटै नै सबै पेसेन्ट हामी फर्काएर ल्याएर आएर। र अर्को इम्पोर्टेन्ट कुरा अब जुन चाहिँ डायलिसिस पेसेन्टहरू फर्केर आउनुहुँदैछ, अहिले चाहिँ तपाईँहरू रम्फूमा आइवरी रम्फूमा टेस्ट गरेर त्यहाँ फेरि गेजिङ जानुहुँदैछ। अब यो तपाईँहरूको यो प्रब्लम पनि दूरी हुनेछ, कारण मन्डेदेखि हामी रम्फू चेकपोस्ट फेरि खोलिँदैछ र जति पनि डायलिसिस पेसेन्टहरू फर्केर आउनुहुने, साउथ वेस्टको पेसेन्ट मान्छेहरू आउने हुनेहरू फेरि रम्फू मल्लीबाटै नै फेरि तपाईँले एन्ट्री लिएर साउथ वेस्ट जानु सक्नुहुनेछ भन्दै म यो आजको बुलेटिन यहीँ राख्न चाहन्छु। धन्यवाद।